नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधि र घटनाक्रमलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत अमेरिका र बेलायतद्वारा रसियाको ऊर्जा उद्योग विरुद्ध नयाँ प्रतिबन्धहरूको घोषणा, भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न सक्ने गरी सूचना दिनेलाई अमेरिकाले 2.5 करोड डलर पुरस्कार दिने घोषणा, क्रोएसियाली राष्ट्रपति जोरान मोलानभिच निर्वाचित लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग यही गएको जनवरी 15 तारिकमा कतार, इजिप्ट र अमेरिकाको मध्यस्थतामा हमास र इजरायल बीच भएको युद्धविरामको जानकारी रहेको छ। यस्तै विश्व र चीनका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
अमेरिका र बेलायतले गएको शुक्रबार रसियाको ऊर्जा उद्योग विरुद्ध नयाँ प्रतिबन्धहरूको घोषणा गरेका छन्। यही शुक्रबार 10 जनवरीमा अमेरिकी राष्ट्रपति जो बाइडेनले रसियाको अर्थतन्त्र विरुद्ध नयाँ चरणको प्रतिबन्धहरूको घोषणा गर्नुभएको हो। यो प्रतिबन्धले रसियाका दुई ठूला तेल कम्पनीहरू ग्याजप्रोम नेफ्ट र सुरगुट नेफ्ट ग्यास तथा 183 तेल ट्याङ्करहरूलाई लक्षित गरेको छ। व्हाइट हाउसका अधिकारीहरूले बताए अनुसार यी प्रतिबन्धहरू रसियाको ऊर्जा क्षेत्रमा हालसम्मका सबैभन्दा कडा प्रतिबन्ध हुन्, जसको उद्देश्य रसिया युक्रेन द्वन्द्वका लागि वित्तीय स्रोत काट्नु रहेको छ। नयाँ उपायहरूले ऊर्जा सम्बन्धी धेरै संस्थाहरूलाई अवरुद्ध गर्ने र रसियालाई ऊर्जा निर्यातबाट डलर आम्दानी पहुँचमा रोक लगाउने व्यवस्था पनि समावेश गरेको छ। अमेरिकाले सर्बियाको प्रमुख ऊर्जा कम्पनी एनआइएस माथि पनि कडा प्रतिबन्ध लगाएको छ। अमेरिकी अधिकारीहरूका अनुसार उक्त कम्पनीको दुई रुसी तेल र ग्यास कम्पनीहरूसँग सम्बन्ध रहेको छ। यस्तै गएको शुक्रबार बेलायती सरकारले पनि दुई रुसी तेल कम्पनीहरूमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। प्रतिबन्ध लगाइएका दुई कम्पनीले कमाएको मुनाफा रसिया युक्रेन द्वन्द्वलाई वित्तीय सहयोग गर्दै आएको जनाइएको छ। युक्रेनको अर्थ मन्त्रालयले शुक्रबार फ्रिज गरिएको रुसी सम्पत्तिको राजस्वबाट उसले युरोपेली संघ इयुबाट 3 अर्ब युरो, लगभग 3.09 अर्ब अमेरिकी डलर सुरक्षित गरेको घोषणा गरेको थियो। फ्रिज गरिएका रुसी सम्पत्तिबाट प्राप्त आम्दानीको आधारमा इयुले 2025 को अन्त्यसम्म युक्रेनलाई 18.1 अर्ब युरो ऋण उपलब्ध गराउने र यी इयु ऋणहरूले सामाजिक र सैन्य क्षेत्रका प्राथमिक बजेट खर्चहरूलाई वित्तीय सहयोग गर्ने, बृहत आर्थिक स्थिरता कायम गर्ने र महत्त्वपूर्ण पूर्वाधार पुनर्निर्माणका लागि प्रयोग हुने युक्रेनद्वारा जारी घोषणामा भनिएको छ। इयुका आधिकारिक तथ्याङ्क अनुसार इयु सदस्य राष्ट्रहरूले रसियाको केन्द्रीय ब्याङ्कका झण्डै 210 अर्ब युरो बराबरका सम्पत्तिहरू रोकिदिएका छन्, जसबाट प्रत्येक वर्ष 2.5 अर्बदेखि 3 अर्ब युरो आम्दानी गर्न सकिन्छ। यी रकमहरू ग्रुप अफ सेभेन G7को युक्रेनका लागि असाधारण राजस्व वृद्धि ERA पहल अन्तर्गत इयुको योगदानको हिस्सा हुन्। यो पहलले फ्रिज गरिएका रुसी सम्पत्तिबाट प्राप्त आम्दानीको प्रयोग गर्दै युक्रेनलाई 50 अर्ब डलर सहयोग प्रदान गर्ने लक्ष्य राखेको छ। अमेरिकाले यस पहल अन्तर्गत युक्रेनलाई 20 अर्ब डलर ऋण दिने बाचा गरेको छ। गत महिनामा युक्रेनले उक्त पहल अन्तर्गत अमेरिकाबाट 1 अर्ब अमेरिकी डलर प्राप्त गरेको थियो। रसियाको विदेश मन्त्रालयले बारम्बार पश्चिमको यस कदमको आलोचना गर्दै यसलाई चोरीको रूपमा वर्णन गर्दै आएको छ। ब्राजिलको साओ पाउलो राज्यमा डेंगीका केसहरू तीव्र रूपमा बढिरहेका छन्। यसै क्रममा यही गएको शनिबार साओ पाउलो राज्यका 21 सहरहरूले आपतकालीन अवस्था घोषणा गरेको राज्य स्वास्थ्य प्राधिकरणहरूले जनाएको छ। गएको शुक्रबारसम्म साओ पाउलोमा हालको डेंगू महामारीमा 4340 डेंगूका बिरामी पुष्टि भएका केसहरू र 30 जनाको मृत्यु दर्ता गरिएको थियो। डेंगू एक भाइरल संक्रमण हो, जुन संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा सर्न सक्छ। अहिले विश्वको झण्डै आधा जनसङ्ख्या डेंगीको जोखिममा रहेको छ, जहाँ अनुमानित रूपमा प्रत्येक वर्ष 100देखि 400 मिलियन संक्रमणहरू हुने गर्दछन्। डेंगी विश्वभर उष्ण र उपोष्ण जलवायुमा, विशेष गरी सहरी र अर्ध सहरी क्षेत्रमा पाइन्छ।
ब्राजिलको स्वास्थ्य मन्त्रालयले गएको बिहिबार जनवरी 9मा साओ पाउलोमा डेंगी र अन्य अर्बोभाइरसहरूको समाधान गर्न आपतकालीन सञ्चालन केन्द्र स्थापना गर्ने घोषणा गरेको थियो। यसले अर्बोभाइरसहरूको निगरानी विस्तार गर्ने, महामारी सम्बन्धी निगरानी र नर्सिङ सेवा सुदृढ गर्नुका साथै संक्रमण फैलाउने जीवहरूको नियन्त्रणमा ध्यान केन्द्रित हुने बताइएको छ। अर्बोभाइरसहरू ती भाइरसहरू हुन् जुन रक्तपान गर्ने आर्थ्रोपोडहरू जस्तै लामखुट्टे र उपियाँहरूको टोकाइबाट सर्छन्। साओ पाउलोले डेंगी, चिकुनगुनिया र जिक्का नियन्त्रण गर्ने राष्ट्रिय आपतकालीन प्रतिक्रिया अभियान सुरु गरेको छ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले क्यानाडालाई संयुक्त राज्य अमेरिकाको राज्य बनाउने विचार राखेको टिप्पणी हास्यास्पद भएको क्यानाडेली बासिन्दाहरूले बताएका छन्। ट्रम्पले गत जनवरी 7मा सञ्चार माध्यमहरूसँग कुरा गर्दै क्यानाडालाई संयुक्त राज्यमा समावेश गराउन आर्थिक शक्ति प्रयोग गर्ने सुझाव दिनुभएको थियो। यो टिप्पणीपछि यसले विवाद उत्पन्न गराएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले गएको बिहिबार ट्रम्पको टिप्पणीलाई अमेरिकी ट्यारिफ धम्कीका परिणामहरूबाट ध्यान हटाउने प्रयास भएको बताउनु भएको थियो। ट्रम्पको यो टिप्पणी हास्यास्पद भएको भन्दै क्यानाडाका नागरिकहरूले असन्तुष्टि पोखेका छन्। संयुक्त राज्य अमेरिका र क्यानाडाले आफ्नो लामो व्यापारिक इतिहासलाई ध्यानमा राख्दै सहकार्यलाई अझ गहिरो बनाउन प्रयास गर्नुपर्नेमा यस्तो कुरा हुनु अपाच्य रहेको उनीहरूको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले क्यानाडेली सामानमा ट्यारिफ लगाउने धम्कीले क्यानाडाभरि व्यवसायीहरूमा चिन्ता उत्पन्न गराएको छ। केही व्यवसायीहरूले दशौं वर्षदेखिको द्विपक्षीय व्यापारिक साझेदारीलाई कठिन परीक्षामा पार्न सक्ने डर व्यक्त गरेका छन्। ट्रम्पले 25% ट्यारिफ क्यानाडाबाट आयात हुने सबै सामानमा लगाउने प्रस्ताव राख्ने बताउनु भएको छ। ट्रम्पको कार्यकाल यही जनवरी 20 देखि सुरु हुँदैछ। ट्रम्पले क्यानाडाले सीमा सुरक्षालाई अझ मजबुत बनाउनु पर्ने माग पनि राख्नु भएको छ। कठिन आर्थिक अवस्थामा व्यवसाय टिकाउन सङ्घर्ष गरिरहेका व्यवसाय मालिकहरूले सम्भावित ट्यारिफको प्रभावित आफ्नो चिन्ता व्यक्त गरेका छन्। गत शुक्रबार मदुरोले तेस्रो कार्यकालका लागि भेनेजुएलाको राष्ट्रपति पदको शपथ ग्रहण गर्नुभएका भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न सक्ने गरी सूचना दिनेलाई अमेरिकाले 2.5 करोड डलर पुरस्कार दिने घोषणा गरेको छ। मदुरो र उहाँको सरकारका वरिष्ठ अधिकारीहरूले अमेरिकामा लागू औषध कोकिन आपूर्ति गरेको आरोपमा उहाँको शपथ ग्रहण भएकै दिन अमेरिकाले पक्राउ गर्न सक्ने गरी सूचना दिनेलाई पुरस्कार रकम घोषणा गरेको हो। यद्यपि मदुरोले त्यसको खण्डन गर्दै यो अमेरिकाको आरोपलाई साम्राज्यवादी भनेर टिप्पणी गर्नुभएको छ। यता अमेरिकाले पुरस्कार रकम पहिलेको तुलनामा बढाएको बीबीसीले जनाएको छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति मदुरो, आन्तरिक मामिला मन्त्री दियोसदादो कबेलो, रक्षा मन्त्री भ्लादिमिर पद्रिनो लगायत विरुद्ध पुरस्कार रकम घोषणा गरेको छ। गत जुलाई 28मा निकोलस मदुरो भेनेजुएलाको राष्ट्रपतिमा निर्वाचित भएपछि ब्राजिल, कोलम्बिया, अमेरिका, बेलायत, युरोपेली संघ लगायतले विरोध गरेका थिए। EU र बेलायतले भेनेजुएलाका न्यायाधीश र सैनिक अधिकारीहरूसहित 15 जनालाई प्रतिबन्ध घोषणा गरेको छ। वर्तमान क्रोएसियाली राष्ट्रपति जोरान मिलानोभिचले गत आइतबार जनवरी 12मा भएको राष्ट्रपतीय दोस्रो चरणको निर्वाचनमा आफ्नो प्रतिस्पर्धी ड्रागन प्रिमोराकलाई ठूलो मतान्तरले हराउँदै विजय हासिल गर्नुभएको क्रोएसियाको राज्य निर्वाचन आयोग एसईसीले जनाएको छ। 99.7% मत गणना पूरा भएपछि मिलानोभिचले 74.68% मत प्राप्त गर्दा उहाँका प्रतिद्वन्द्वी प्रिमोरक 25% मात्र मत पाएको एसईसीले रिपोर्ट मार्फत जनाएको छ। गत आइतबार राति आधिकारिक नतिजाले ठूलो जितको पुष्टि गरेपछि मिलानोभिचले आफ्नो निर्वाचन मुख्यालयमा समर्थकहरूलाई सम्बोधन गर्नुभएको थियो। उहाँले आफूलाई झण्डै 75% मत दिएर विजयी बनाइदिएकोमा मतदाताहरूलाई धन्यवाद दिँदै यो विजयले विगत 5 वर्षमा उहाँको नेतृत्वको स्वीकार्यता दर्शाएको र क्रोएसियाली डेमोक्रेटिक युनियन एसडीजेड नेतृत्वको सरकारलाई जनताको आवाज सुन्ने भनेर साबित गरेको बताउनुभयो। मिलानोभिचले क्रोएसियाली सरकार र आफूलाई समर्थन गर्ने सबैभन्दा ठूलो विपक्षी दल समाजवादी लोकतान्त्रिक पार्टीबीच सहकार्यका लागि आह्वान पनि गर्नुभएको छ। क्रोएसियाली राष्ट्रपतीय निर्वाचनको पहिलो चरण 2024 डिसेम्बर 29मा सम्पन्न भएको थियो, तर 8 जना उम्मेद्वारहरूमध्ये कुनै नै उम्मेद्वारले बहुमत हासिल गर्न सकेका थिएनन्। दुई प्रमुख उम्मेद्वार मिलानोभिच, जसले 49.09% मत प्राप्त गर्दा प्रिमोराकले 19.35% मत प्राप्त गर्दै दोस्रो चरणमा अघि बढेका थिए। मिलानोभिचको विजय उहाँका प्रतिस्पर्धी प्रिमोराकका लागि पनि कुनै आश्चर्यजनक कुरा नभएको जनाइएको छ। गत आइतबारको दोस्रो चरणको निर्वाचन अघि भएका पछिल्ला सर्वेक्षणहरूले मिलानोभिचको विजयको भविष्यवाणी गरेका थिए। सर्वेक्षण अनुसार 62.5% सर्वेक्षणका सहभागीहरूले मिलानोभिचलाई समर्थन गरेको देखाएको थियो भने जबकि एसडीजेड समर्थित प्रिमोराकलाई 27.8%ले समर्थन गरेका थिए। एसईसीका अनुसार क्रोएसियामा 3.7 मिलियनभन्दा बढी वैध मतदाता रहेका छन् र दोस्रो चरणको मतदानमा सहभागिता दर लगभग 44.15% रहेको छ। क्रोएसियाली राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुन्छ र उनीहरू एकपटक पुनः निर्वाचित हुन सक्छन्। संयुक्त राष्ट्र बालकोष युनिसेफले गएको मंगलबार सिरियामा रहेका लाखौं बालबालिकाका लागि विस्फोट नभएका विस्फोटक सामग्री युएक्सओको जारी खतराप्रति चेतावनी दिएको छ। जिनेभामा आयोजित एक पत्रकार सम्मेलनमा युनिसेफका आपतकालीन सञ्चार व्यवस्थापक रिकार्डो पायरेसले युएक्सका कारण गत डिसेम्बरमा मात्र 116 जना बालबालिका मारिएका वा घाइते भएका बताउनुभयो। यो तथ्याङ्कले दैनिक झण्डै 4 बालबालिकाको मृत्यु वा घाइते हुने औसत देखाएको उहाँले बताउनुभयो। युनिसेफका आधिकारिक अनुसार पछिल्लो 9 वर्षमा सिरियाका युएक्स सम्बन्धी कम्तीमा 4,22,000 घटनाहरू रिपोर्ट गरिएका छन्। जम्मा आधा घटनामा बालबालिकाको दुखद मृत्यु वा चटपटक परेको अनुमान गरिएको छ। हाल करिब 50 लाख सिरियाली बालबालिकाहरू यस्ता खतरापूर्ण क्षेत्रमा बसिरहेका छन्। सिरियामा धेरै वर्षदेखि र अहिले पनि युएक्सओ बालबालिकाको मृत्युको मुख्य कारण भएको र जमिन युएक्सओले भरिएकोले यो स्थिति निरन्तर रहने पायरसले बताउनुभयो। देशभरि अझै 3 लाख भन्दा बढी माइनहरू रहेको उहाँले बताउनुभयो। पछिल्लो वर्ष नोभेम्बरदेखि 2,50,000 भन्दा बढी सिरियाली बालबालिकाहरू आफ्नो घर छोड्न बाध्य भएको अधिकारीहरूले जनाएका छन्। सिरियाभरि युएक्सओ छरिएका कारण बालबालिकाहरू निरन्तर खतरामा परिरहेका छन्। यसले युनिसेफलाई ती कमजोर बालबालिकाहरूको सुरक्षाका लागि छिटो र निर्णायक अन्तर्राष्ट्रिय कदम चाल्न, विशेष गरी युएक्सको हटाउने पहललाई तीव्र बनाउन आह्वान गर्न बाध्य बनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गएको बुधबार संयुक्त राष्ट्र महासभाको पूर्ण बैठकमा सन् 2025 का लागि प्रमुख प्राथमिकताहरू प्रस्तुति गर्नुभएको छ। गुटेरेसले प्रस्तुत गर्नुभएको प्राथमिकतामा विश्वका अराजकता र अभूतपूर्ण चुनौतीहरूको सामना गर्न संयुक्त कार्यको आह्वान गर्नुभएको छ। उहाँले प्राथमिकता प्रस्तुत गर्दै आफ्नो भाषणमा 4 प्रमुख चुनौतीहरूको चर्चा गर्नुभयो। उहाँले उठाउनुभएका चुनौतीमा अनियन्त्रित द्वन्द्व, बढ्दो असमानता, उग्र जलवायु सङ्कट र नियन्त्रणबाट बाहिर भएको प्रविधि समावेश थिए। गुटेरेसले गाजापट्टी, युक्रेन, सुडान र यमनबाट द्वन्द्वहरू बढिरहेको बताउँदै ती अझ जटिल र घातक बनिरहेका र गहिरिएका भूराजनीतिक विभाजन र अविश्वासले आगोमा इन्धन थपिरहेको भन्दै यससँगै परमाणु धम्की यस दशकको उच्चतममा पुगेको बताउनुभयो। गुटेरेसले असमानतासँग लड्नका लागि विश्वव्यापी वित्तीय संस्थाहरूलाई सुधार र आधुनिकीकरण गर्ने आह्वान गर्दै ती संस्थाहरू आजको अर्थव्यवस्थालाई साँचो रूपमा प्रतिनिधित्व गर्न सकुन् र विकासशील देशहरूलाई यी संस्थाहरूमा सही तरिकाले प्रतिनिधित्व गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। महासचिवले सरकारले जलवायु सङ्कटसँग लड्नको लागि थप मेहनत गर्न र पेरिस सम्झौताका लक्ष्यहरू प्राप्त गर्नको लागि संयुक्त प्रयासलाई गति दिन आह्वान गर्नुभयो। प्रविधि क्रान्तिले अभूतपूर्व अवसरहरू प्रदान गरेको भन्दै गुटेरेसले यसले सावधानीपूर्वक व्यवस्थापनको पनि माग गर्ने भन्दै महासभालाई एआईमा अन्तर्राष्ट्रिय वैज्ञानिक प्यानलको स्थापना गर्न र यस वर्षमा एआई शासकत्वमा विश्व संवादको प्रक्रिया सुरु गर्न आह्वान गर्नुभयो। यस वर्ष संयुक्त राष्ट्रसङ्घको 80औं वार्षिकोत्सव मनाउँदै अन्तर्राष्ट्रिय समुदायलाई शान्तिपूर्ण, न्यायपूर्ण र समृद्ध संसार निर्माण गर्न मिलेर काम गर्न पनि गुटेरेसले आह्वान गर्नुभयो।
विश्वमा सातबार घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा अपदस्थ दक्षिण कोरियाली राष्ट्रपतिको गिरफ्तारीको जानकारी। केही दिनको सङ्घर्षपछि दक्षिण कोरियाली अनुसन्धानकर्ताहरूले यही गएको बुधबार जनवरी 15 तारिकमा महाअभियोग लगाइएका राष्ट्रपति युन सुक योललाई राजधानी सियोल स्थित उहाँको निवासबाट गिरफ्तार गरेका छन्।
केही दिनदेखि काँडेतार र व्यक्तिगत सुरक्षा गार्डहरूको सानो सेनाको घेराभित्र बसिरहेका युनलाई मोटरकेडलाई चढेर बाहिर निस्किँदै गरेको देखिएको थियो। यसअघि बिहान सबेरै 3000 भन्दा बढी प्रहरी अधिकारी र भ्रष्टाचार विरोधी अनुसन्धानकर्ता उहाँको निवास बाहिर भेला भएका थिए। उनीहरूले युनको पक्राउ विरुद्ध प्रदर्शन गरिरहेका युनका समर्थक र उहाँको सत्तारूढ पार्टी पिपुल्स पावर पार्टीका सदस्यहरूको भिडलाई हटाउँदै उहाँलाई पक्राउ गरेका हुन्। युनलाई विद्रोह आरोपमा गिरफ्तार गरिएको हो। युन पक्राउ पर्ने पहिलो दक्षिण कोरियाली वर्तमान राष्ट्रपति हुन्। अनुसन्धानकर्ताहरूले जनवरी 3 मा राष्ट्रपति निवासमा युनलाई गिरफ्तार गर्ने प्रयास गरेका थिए, तर राष्ट्रपतिको सुरक्षा सेवाले पक्राउमा बाधा पुर्याएपछि उनीहरू फर्किएका थिए। सियोल अदालतले जनवरी 7 मा महाभियोग लगाइएका राष्ट्रपति विरुद्ध दोस्रो पक्राउ पुर्जी जारी गर्दै उहाँलाई गिरफ्तार गर्ने पुर्जीको अवधि पनि बढाएको थियो। युन विरुद्धको महाभियोग प्रस्ताव गत डिसेम्बर 14 मा नेसनल एसेम्ब्लीले पारित गरेको थियो। यो प्रस्ताव संवैधानिक अदालतमा 180 दिनसम्म छलफलका लागि पठाइएको छ, जस अवधिका लागि युन राष्ट्रपतिको शक्ति निलम्बन गरिएको छ। अनुसन्धान एजेन्सीहरूले युनलाई विद्रोह आरोपको प्रमुख योजनाकार भएको बताएका थिए। युनले गत डिसेम्बर 3 तारिकको राति सैनिक शासनको घोषणा गर्नुभएको थियो, जसको व्यापक विरोध भएपछि 6 घण्टामै नेसनल एसेम्ब्लीले यसलाई खारिज गरिदिएको थियो। यता बुधबार भएको नाटकीय गिरफ्तारीपछि पहिलो बयान दिने सेसनमा राष्ट्रपति युनले बयान दिन अस्वीकार गर्नुभएको छ। उच्च पदस्थ अधिकारीहरूका लागि भ्रष्टाचार अनुसन्धान कार्यालय सीआईओका अनुसार युन कुनै पनि बयान दिन निरन्तर अस्वीकार गरिरहनु भएको छ। युनले पहिलो चरणको सोधपुछ स्थानीय समयअनुसार 11 बजेदेखि 1:30 बजेसम्मको क्रममा कुनै पनि रेकर्डिङ वा भिडियो बनाउने अनुमति दिनुभएको थिएन। स्थानीय मिडियाले सीआईओलाई उद्धृत गर्दै युनलाई हिरासतमा लिएपछि उहाँलाई सियोल डिटेन्सन सेन्टरमा स्थानान्तरण गर्ने विषयमा अहिले राष्ट्रपतिको सुरक्षा सेवासँग छलफल भइरहेको जनाएका थिए। साथै भ्रष्टाचार विरोधी निकायले सियोल पश्चिम जिल्ला अदालतमा हिरासत पुर्जीको लागि आवेदन दिने र विषयमा विचार गरिरहेको र यो पुर्जी स्वीकृत भएमा हिरासतको अवधि अधिकतम 20 दिनसम्म बढाउन अनुमति मिल्नेछ। यता दक्षिण कोरियाली संवैधानिक अदालतले गएको बिहिबार राष्ट्रपति योन सुक योलको महाभियोग ट्रायलको दोस्रो सुनवाई स्थगित गर्ने आग्रह अस्वीकार गरिदिएको छ। युनको पक्षले यो आग्रहलाई समर्थन गर्दै युनलाई पक्राउ गरिएको र उहाँमाथि उच्च पदस्थ अधिकारीहरूको भ्रष्टाचार अन्वेषण कार्यालयद्वारा अनुसन्धान भइरहेको जनाएको थियो। युनको महाभियोग ट्रायलको पहिलो सुनवाई मङ्गलबार सम्पन्न भएको थियो, तर युनको अनुपस्थितिका कारण यो सुनवाई केवल 4 मिनट मात्र चलेको थियो। दक्षिण कोरियाको कानुनी प्रावधान अनुसार युन उपस्थित भए या नभए पनि अदालत दोस्रो सुनवाईमा विचार विमर्श अगाडि बढाउन सक्नेछ। यो जानकारीपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। सन् 2023 को अक्टोबर 7 तारिकदेखि सुरु भएको हमास र इजरायल बीचको द्वन्द्वमा नयाँ मोड आएको छ। मध्यपूर्वको यो द्वन्द्वले ल्याएको अस्थिरता र अशान्तिलाई समाधान गर्न लागि परेका कतार र इजिप्टले यस द्वन्द्वमा नयाँ सफलता पाएका छन्। उनीहरूले अमेरिकासँगको सहकार्यमा यही जनवरी 19 देखि लागू हुने गरी हमास र इजरायलबीच युद्धविराम गराउन सफल भएका छन्। यो युद्धविराम 3 चरणमा हुने बताइएको छ। आजको विश्व विशेषमा यही सम्झौताको विशेष जानकारी। कतार, इजिप्ट र संयुक्त राज्य अमेरिकाद्वारा गरिएका तीव्र मध्यस्थता प्रयासपछि इजरायल र हमास गाजामा द्वन्द्व रोक्न र बन्धक मुक्त गर्न सहमत भएका छन्। कतारका प्रधानमन्त्री र विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al थानीले यही बुधबार दोहामा एक पत्रकार सम्मेलनमा इजरायल र हमासबीच 6 हप्ते लामो युद्धविरामको घोषणा गर्नुभएको हो। सम्झौतामा 42 दिनको प्रारम्भिक चरण समावेश छ, जसमा गाजा क्षेत्रमा चलेको 15 महिनाको भीषण लडाईँ रोकिनेछ। सम्झौता अनुसार उच्च जनसङ्ख्याले बसोबास गर्ने गाजापट्टीको बाहिरी क्षेत्रबाट इजरायली सेना फिर्ता जानेछ भने विस्थापित प्यालेस्टिनीलाई गाजापट्टीमा आफ्नो घर फर्कन अनुमति दिइनेछ। मानवता सहायता प्रवाह हुनेछ, जसमा दैनिक 600 ट्रक गाजा प्रवेश गर्नेछन्, जसमा 50वटा इन्धन बोकेका ट्रक हुनेछ, जसले क्षेत्रमा बिजुली पुनः स्थापना गर्न मद्दत गर्ने इजरायलको राज्य स्वामित्वको कान टिभी समाचारले जनाएको छ। सम्झौताको कार्यान्वयन यही आउँदो जनवरी 19 आइतबारदेखि सुरु हुनेछ। सम्झौताको पहिलो चरणमा हमासले प्यालेस्टिनी कैदीहरूको साटो 33 जना बन्धक मुक्त गर्नेछ। यस्तै दोस्रो चरणमा हमासले बाँकी जीवित बन्धकहरूलाई प्यालेस्टिनी कैदीहरूको बदलामा मुक्त गर्नेछ र गाजाबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता हुनेछन्। तेस्रो र अन्तिम चरणमा दुवै पक्षले मृत व्यक्तिहरूका शरीरहरू फिर्ता गर्नेछन् र गाजाको पुनर्निर्माण सुरु हुनेछ, जसले 3 देखि 5 वर्षको समय लिने अनुमान गरिएको छ। कतार, इजिप्ट र संयुक्त राज्य अमेरिकाले जारी गरेको संयुक्त वक्तव्यमा यी तीन मध्यस्थकर्ताले युद्धविराम सम्झौतामा ग्यारेन्टरको रूपमा आफ्नो भूमिका पुष्टि गरेका छन्। युद्धविराम 3 चरणको हुने र सबै चरणहरू दुवै पक्षद्वारा पूर्ण रूपमा कार्यान्वयन हुने सुनिश्चित गर्ने संयुक्त रूपमा जारी वक्तव्यमा जनाइएको छ। कतारका प्रधानमन्त्री र विदेश मन्त्री थानीले हालको सम्झौता सन् 2023 को नोभेम्बरमा भएको सम्झौताभन्दा फरक भएको भन्दै यसले गाजापट्टीमा दीर्घकालीन शान्ति ल्याउने आशा गरेको बताउनुभयो। नोभेम्बरको सम्झौताले लामो अवधिको सम्झौतामा पुग्नका लागि उत्प्रेरकको रूपमा काम गरेकोले आजको सम्झौतासम्म आएको जनाउँदै थानीले नोभेम्बरको सम्झौता धेरै लेनदेनमा आधारित रहेको र यो दुर्भाग्यपूर्ण भएको बताउँदै त्यो सम्झौता दैनिक जस्तो आधारमा भएको बताउनुभयो। उहाँले हालको सम्झौताले पहिलो 42 दिनको लागि स्पष्ट मापदण्ड प्रदान गरेको र दोस्रो र तेस्रो चरणको लागि पनि स्पष्ट मापदण्ड रहेको बताउँदै सम्झौताका सबै विवरणहरू प्रकाशित गरिने जानकारी दिनुभएको थियो। सम्झौताका कार्यान्वयनका लागि सुनिश्चित गर्न इजिप्टमा अनुगमन प्रणाली स्थापना गरिने र सम्झौताका कुनै पनि उल्लङ्घनलाई समयमै रिपोर्ट गरिने र समाधान गरिने उहाँले बताउनुभयो। हमासले गत बुधबार राति एक आधिकारिक वक्तव्य जारी गर्दै सम्झौताले प्यालेस्टिनी जनताको मुक्ति र फिर्ताको आकांक्षालाई पूरा गर्ने प्रशस्त मार्ग गर्ने जनाएको थियो। इजरायली सुरक्षा क्याबिनेट र सरकारले गएको बिहिबार लगातार दुईवटा बैठकमा यो सम्झौतामा मतदान गर्नका लागि जम्मा भएका थिए। यहाँ नेतान्याहुको बहुमत रहेको विश्वास गरिएको छ, तर प्रमुख गठबन्धन साझेदार बेजालेल स्मोट्रिच र इतामार बेन ग्विरले बन्धकको फिर्तीपछि गाजा युद्धको पुनः सुरुवातको स्पष्ट प्रतिबद्धता नगरे सरकारबाट बाहिर जाने चेतावनी दिएका थिए। यस्तो कदमले नेतन्याहुको बहुमतलाई असफल पार्न सक्छ, जसले इजरायलमा अर्ली इलेक्सनको सम्भावना पैदा गर्न सक्छ। सरकारलाई सम्झौतामा अनुमोदन गर्न आग्रह गर्दै यसलाई सही, महत्त्वपूर्ण र आवश्यक कदम भएको भन्दै इजरायलका नागरिकहरूले प्रधानमन्त्री नेतन्याहुलाई सम्झौता मान्न आग्रह गरेका थिए। सन् 2023 अक्टोबर 7 देखि जारी भएको इजरायल हमास द्वन्द्वको प्रारम्भदेखि इजरायल र हमासले कतार, इजिप्ट र संयुक्त राज्य अमेरिकाद्वारा मध्यस्थतामा गरिएका थुप्रै वार्तालापहरूमा भाग लिएका थिए। सन् 2023 को नोभेम्बरमा भएको युद्धविराम सम्झौताले केही कैदीहरूको मुक्तिलाई मद्दत गरे तापनि वार्ता स्थायी रूपमा द्वन्द्व रोक्न असफल रह्यो। हालको युद्धविरामका लागि जनवरी 3, 2025मा दोहामा पुनः वार्ता सुरु भएको थियो, जसले केही हदसम्म सकारात्मक सन्देश ल्याएको छ। गाजापट्टीका बासिन्दाहरूले गत बुधबार इजरायल र हमास बीच भएको युद्धविराम सम्झौतापछि खुसी मनाउँदै सडकमा खुसियाली मनाएका छन्। हमास र इजरायल बीचको सम्झौतामा केही सन्देह रहे पनि यो निर्णयले सबैमा खुसी ल्याएको छ र यो निर्णयलाई सबैले खुलेर स्वागत गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्झौताको स्वागत गर्दै संयुक्त राष्ट्रसङ्घ यसको कार्यान्वयनमा सहयोग गर्न र प्यालेस्टिनीलाई स्थायी मानवीय राहत पुर्याउन तयार रहेको बताउनुभयो। गुटेरेसले सबै पक्षलाई वार्तामा गरिएको दुई राज्य समाधानतर्फ अग्रसर हुन आग्रह गर्नुभयो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले गत बुधबार गाजा सङ्घर्षको एक वर्षभन्दा बढीको कठिन प्रयासपछि इजिप्ट, कतार र संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा भएको युद्धविराम सम्झौतामा स्वागत व्यक्त गर्नुभयो। जोर्डनको परराष्ट्र मन्त्रालय र प्रवासी मन्त्रालयले गाजामा युद्धविराम सम्झौता भएको विषयलाई स्वागत गर्दै सम्झौतामा पुग्नका लागि सबै पक्षले गरेको प्रयासको प्रशंसा गर्दै सम्झौता पूर्ण रूपमा कार्यान्वयन गर्न आवश्यक रहेकोमा जोड दिएको छ। संयुक्त अरब इमिरेट्स युएईले नयाँ घोषणा गरिएको युद्धविराम सम्झौतामा र बन्धकहरूको रिहाईमा आफ्नो दृढ समर्थन रहेको जनाएको छ। युएईका परराष्ट्र मन्त्री अब्दुल्ला बिन जायद अल नहयानले दुई पक्षलाई सम्झौतामा आफ्नो प्रतिबद्धताको सम्मान गर्न आह्वान गर्दै प्यालेस्टिनी बन्धक र इजरायली बन्धकहरूको अवस्था सुधार गर्नको लागि आवश्यकता रहेको बताउनु भएको छ। गाजा आधारित स्वास्थ्य अधिकारीहरूका अनुसार इजरायली हमलाबाट हालसम्म 46,707 जना प्यालेस्टिनीको मृत्यु भएको छ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ। सञ्चौ 19 अन्तरिक्ष यानको चालक दलले गत हप्ता पाइप निरीक्षण गर्ने रोबोटको कक्षीय परीक्षण सम्पन्न गरेको छ र वैज्ञानिक अनुसन्धान प्रयोगहरू तथा अन्तरिक्ष स्टेसन मर्मत सम्बन्धी अन्य विविध कार्यहरू सम्पन्न गरेका छन्। चालक दलका सदस्यहरू थाई सुच, सङ लिङ तोङ र वाङ हाओजलाई अक्टोबर 30मा 6 महिनाको मिसनका लागि अन्तरिक्षमा पठाइएको थियो। रोबोट परीक्षण मिसनका क्रममा अन्तरिक्ष यात्रीहरूले रोबोटलाई एक नक्कली पाइपमा राखेर यसलाई सक्रिय गर्ने र निरीक्षण कार्य सुरु गर्ने गरेका थिए। कार्य पुरा भएपछि रोबोट पाइपको प्रवेशद्वारमा आएपछि अन्तरिक्ष यात्रीहरूले यसलाई फिर्ता ल्याएका थिए। यो प्रयोगले जटिल पाइप वातावरणमा रोबोटको मेकानिजम डिजाइन र संयमित गति नियन्त्रण जस्ता प्रमुख प्रविधिहरूको परीक्षण गरेको थियो। यसले अन्तरिक्ष स्टेसनमा स्वचालित पाइप निरीक्षणका लागि प्राविधिक आधार तयार गरेको छ। अन्तरिक्ष चिकित्सा प्रयोग क्षेत्रमा चालक दलले EGG उपकरण र सफ्टवेयरको प्रयोग गरेर विभिन्न परीक्षणहरू गरेका थिए। सङ्कलित डाटाले गुरुत्वाकर्षणले दृष्टिगत गति प्रशोधनमा कसरी असर गर्छ भन्ने अध्ययनमा अनुसन्धानकर्ताहरूलाई सहयोग पुर्याउनेछ। यसले सूक्ष्म गुरुत्वाकर्षण वातावरणमा मानव सम्बन्धमा संज्ञानात्मक सिद्धान्त र स्नायु प्रणालीका आधारमा बुझ्न मद्दत पुर्याउँछ। साथै मस्तिष्क तरङ्ग, सङ्गीत हस्तक्षेप र लामो अवधिको अन्तरिक्ष यात्रीबीचको सम्बन्ध अन्वेषण गर्न उपयोगी हुनेछ। हड्डी र मांसपेशी सम्बन्धी अध्ययनमा चालक दलले विभिन्न उपकरणहरूको प्रयोग गरेर प्लान्टर प्रेसर, जोर्नी काइनोमेटिक्स र विभिन्न भार अन्तर्गत दौड र प्रतिरोध व्यायामबाट गति सम्बन्धी छविहरूको डाटा सङ्कलन गरेका छन्। यसले गति मापदण्ड र प्लान्टर प्रेसर बीचको सम्बन्धको नक्साकन गर्न मद्दत पुर्याएको छ। यसका साथै अन्तरिक्ष यात्रीहरूले गति ट्र्याकर र मुटुको दर मापन गर्ने उपकरण लगाएर डाटा सङ्कलन गरेका छन्। उनीहरूले साप्ताहिक रूपमा निन्द्राको गुणस्तर सम्बन्धी प्रश्नावली पनि भरेका छन्, जसले अन्तरिक्ष वातावरणले मानव शरीरमा पार्ने प्रभावबारे जानकारी प्रदान गरेको छ। सूक्ष्म गुरुत्वाकर्षण भौतिक विज्ञानका क्षेत्रमा चालक दलले कन्टेनर रहित प्रयोगात्मक च्याम्बरहरूको सफाई, प्रयोगात्मक नमुना प्रतिस्थापन र अक्ष संयन्त्र र इलेक्ट्रोडहरूको मर्मत सम्बन्धी नियमित कार्यहरू सम्पन्न गरेका छन्। गत हप्ता चालक दल र भू आधारित अनुसन्धानकर्ताहरूले एउटा प्रणालीगत दबाव आपतकालीन अभ्यास गरेका छन्। यसले अन्तरिक्ष स्टेसनभित्रको दबाव ह्रासको सम्पूर्ण प्रतिक्रिया प्रक्रिया नक्कल गरेको छ। यस अभ्यासले अन्तरिक्ष यात्रीहरूको आपतकालीन प्रतिक्रिया सिपलाई बलियो बनाउनुका साथै अन्तरिक्षदेखि भू समन्वयमा सुधार गरेको छ। जर्मनीको अर्थतन्त्र सन् 2024मा लगातार दोस्रो वर्ष घटेको छ, जसले युरोपको सबैभन्दा ठूलो अर्थतन्त्रको पुनर्निर्माणका सम्भावनाहरूको बारेमा चिन्ता बढाएको छ। सङ्घीय सांख्यिकी कार्यालयले गत बुधबार जारी गरेको रिपोर्ट अनुसार जर्मनीको मूल्य समायोजन कुल ग्राहस्थ उत्पादन जीडीपी 0.2% घटेको छ, जसले सन् 2023मा 0.3%को सङ्कुचनलाई पछ्याएको छ, जसले सन् 2000को दशकको सुरुवातदेखि जर्मनीको पहिलो लगातार नकारात्मक वृद्धि भएको वर्षलाई जनाएको छ। सांख्यिकी कार्यालयका अनुसार सन् 2024मा जर्मनीको अर्थतन्त्रको विकासमा चक्रीय र संरचनागत दबावहरूले अवरोध पुर्याएका छन्, जसमा उच्च ऊर्जा लागत, आर्थिक अनिश्चितताहरू र बढ्दो विश्वव्यापी प्रतिस्पर्धालाई प्रमुख अवरोध तत्त्वका रूपमा चिन्हित गरिएको छ। निर्यातमुखी अर्थतन्त्रले पनि चुनौतीहरूको सामना गरिरहेको छ, किनकि सन् 2024मा व्यापार अधिकतम सानो भएको छ। तथ्याङ्कका अनुसार निर्यात 0.8% घटेको छ, जसमा इलेक्ट्रोनिक उपकरण, मेसिनरी र अटोमोबाइल उद्योगहरूको कटौती प्रमुख कारण बनेका छन् भने आयात 0.2%ले वृद्धि भएको छ। चीनको कुल ग्राहस्थ उत्पादन जीडीपी सन् 2024मा 5%ले वृद्धि भएर 134.9 ट्रिलियन युआन पुगेको छ। यससँगै चीन वार्षिक लक्ष्य लगभग 5% पूरा गर्न सफल भएको आँकडा यही शुक्रबार सार्वजनिक गरिएको छ। सन् 2024मा चीनको अर्थतन्त्रले स्थिर प्रगति र प्रमुख लक्ष्यहरू देखेको र आर्थिक र सामाजिक विकासका कार्यहरू सफलतापूर्वक पूरा भएको राष्ट्रिय सांख्यिकी ब्युरो एनबीएसका निर्देशक काङ यीले पेइचिङमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। आधिकारिक अनुमान अनुसार चीनको जीडीपी सन् 2024मा 134.9084 ट्रिलियन युआन पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा स्थिर मूल्यमा 5%को वृद्धि भएको यीले बताउनुभयो। विशेषतः प्राथमिक उद्योगको थप मूल्य 9.1414 ट्रिलियन युआन पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 3.5%ले बढेको छ। दोस्रो उद्योगको थप मूल्य 49.2087 ट्रिलियन युआन पुगेको छ, जुन 5.3%को वृद्धि हो। तेस्रो उद्योगको थप मूल्य 76.5583 ट्रिलियन युआन पुगेको छ, जुन 5%ले वृद्धि भएको आँकडाले देखाएको छ।
त्रैमासिकका आधारमा पहिलो त्रैमासिक जीडीपी वर्षको तुलनामा 5.3% बढेको थियो भने दोस्रो त्रैमासिकमा वृद्धि दर 4.7% र तेस्रो त्रैमासिकमा 4.6%मा घटेर चौथो त्रैमासिकमा 5.4%मा पुनः वृद्धि भएको थियो। चौथो त्रैमासिकको जीडीपी त्रैमासिक आधारमा 1.6%ले वृद्धि भएको एनबीएसको आँकडाले देखाएको छ। सन् 2024मा कुल अन्न उत्पादन 706.50 मिलियन टन पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 11.09 मिलियन टन 1.6%को वृद्धि हो। 2024मा निर्धारित आकारको माथिका उद्योग संस्थाहरूको कुल थप मूल्य वर्षको तुलनामा 5.8%ले वृद्धि भएको छ। क्षेत्रका हिसाबले उपकरण निर्माणको थप मूल्य 7.7%ले बढेको छ। उच्च प्रविधि निर्माणको थप मूल्य 8.9%ले वृद्धि भएको छ, जुन उद्योग संस्थाहरूको कुल थप मूल्यभन्दा क्रमशः 1.9 र 3.1%ले बढी हो। पछिल्लो वर्ष चीनको सेवा क्षेत्रले निरन्तर वृद्धि देखेको छ। यसको थप मूल्य वर्षको तुलनामा 5%ले बढेको थियो र आधुनिक सेवाहरूले राम्रो विकासको अनुभव गरेको थियो। सन् 2024मा खुद्रा उपभोक्ता वस्तुहरूको कुल बिक्री 48.7895 ट्रिलियन युआन पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 3.5%ले वृद्धि भएको छ। निश्चित सम्पत्ति क्षेत्रमा लगानी वृद्धि भएको छ, जुन 51,437.4 अर्ब युआन पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 3.2%ले वृद्धि भएको छ। उच्च प्रविधि उद्योगमा लगानी 8%ले वृद्धि भएको छ भने सन् 2024मा रोजगारी सामान्यतः स्थिर रहेको छ र सरकारी सर्वेक्षण गरिएको बेरोजगारी दर घटेको छ। विश्वका विविध आयामहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाख लाग्दा प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको सचुवान प्रान्तमा रहेको चिउचाइकौ उपत्यकाको रोचक सामग्री।
चीनको सचुवान प्रान्तको पश्चिमी पहाडहरूमा एउटा आदिम र काल्पनिक उपत्यका चिउचाइकौ उपत्यका लुकेको छ। यहाँको शानदार दृश्यावली भनेको पारदर्शी तथा रङ्गीन ताल हो। ताल केही निलो, हरियो, केही सेतो, केही पन्नाको रङ जस्तै छ। यो रङ्गीन तालको रहस्य के छ भने तालमा लेउ, झ्याउ र धेरै किसिमका झारपातहरू उम्रिरहेका हुन्छन्। तिनीहरू क्लोरोफिल युक्त भएकाले विभिन्न रङ रचना गर्छन्। मौसम, प्रकाश र हेराइ बिन्दु अनुसार तालमा विभिन्न रङहरू बन्छन्। जम्मा गरी 108वटा तालहरू चिउचाइकौको तीन मुख्य उपत्यकामा सजिएका छन्। यी उपत्यकाको औसत उचाइ समुद्री सतहबाट 2000 मिटरभन्दा माथि छ। जम्मा लम्बाइ 49 किलोमिटर छ। यस्ता रङ्गीन ताल बाहेक चीनको सबैभन्दा फराकिलो झरना पनि यहीँ छ। नोर्लाङ झरना 270 मिटर चौडाइको छ। खिएर बनेको प्राकृतिक बाँधमा ठूलो मात्राको पानीको छहरा बनेको छ। सही समयमा चिउचाइकौ उपत्यका घुम्ने हो भने एकै दिनमा 4 ऋतुको अनुभव गर्न सकिन्छ। रङ्गीन दृश्यबाट हिउँ ढाकिएसम्मको परिवर्तन निकै छोटो समयमै देखिन्छ। सायद चिउचाइकौ उपत्यका चीनको वास्तविक परिभूमि हुन सक्छ।
यी खबर र सामग्रीहरूसँगै आजको लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी विशेष अन्तर्राष्ट्रिय गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।